त्यो बडी ल्याङ्ग्वेज कहाँ एकचोटि बस्नु पायो त होइन।
गर्न एक्ज्याक्टली त्यही त। अनि त्यो
जुन अफरहरू आएको थियो मलाई केही, मैले कति मुभी छोडे पनि हो, एकदम धेरै चाहिँ होइन, एकदम धेरै अफर आएको पनि होइन, तर जुन जुन आयो त्यसमध्ये मलाई अलिकति चित्त बुझेन भने नगर्ने भनेर छोडिदिइहाल्थेँ म। बोलिहाल्छु, भिडियोले गर्दा एक्सप्रेसन दिइहाल्छु, त्यसैले एक्टिङ गर्ने ठुलो कुरै होइन भन्ने मेरो थियो दिमागमा। पछि त्यहाँ बसिरहेको मान्छेलाई त स्टिल अहिले पनि पृथ्वी नारायण शाह भिलेन हो त्यहाँको मान्छेको लागि त। एउटा हातमा ढाल राखेर, एउटा हातमा तलवार राखेर हुन्छ नि, जस हाम्रो रमाइलोसँग गरिरहेको छ।
अह
मलाई चाहिँ रमाइलो लाग्यो त्यो फाइट खेल्नलाई चाहिँ नि।
जस्ट लाग्यो अह अह अह
बच्चा बच्चा हुँदाखेरि हामी खेल्थ्यौँ नि त कहिलेका बच्चाहरू होइन, ट्याङ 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 त्यही फिल आउँथ्यो कि मलाई चाहिँ नि, बच्चा हुँदा तलवार खेलिरहेको छु भने जस्तो कि। मेन उहाँलाई चाहिएको जुङ्गा अब आफ्नो नआउने, यति आउने, त्यो झ्याप्प ठुलो त्यस्तो नआउने होइन। मैले फोटो पनि हाल्थेँ फेसबुकमा त्यो बेलामा, जुङ्गा कस्तो देखाएको जुङ्गा भन्दा ठाकुर जस्तो देखाएको छ भन्थ्यो कसैले।
अह अह
कसै श्रीपेजको के थियो भने मेरो अलिकति मलाई लुज फिल भइरहेको थियो कि श्रीपेज चाहिँ नि टक्क राख्दाखेरि मेरो विचार अब टक्क राखेपछि टक्कै हुन्छ होला भन्ने हुँदैन रहेछ कि, चट्ट तल झरिरहने कि त्यो चाहिँ यसो गर्दा तल झर्ने होइन, फेरि मिलाउनु पर्ने, यसो हल्ली फेरि तल झर्ने।
अह
ए तपाईँ त अलिक सिनियर हुनुहुन्छ, तपाईँसँग राम्रोसँग कुरा गर्छु, मलाई किर्तिपुर दिन्छु न भनिँदैन नि त। अरे मलाई लात हान्ने, म त पृथ्वी नारायण शाह पो हो त, मेरो दिमागमा त्यो बेला कि कहाँ पृथ्वी नारायण शाह लात हान्ने कुरा गर्नुहुन्छ भनेर मैले त्यसरी नै भनेँ क्या। यो गीत सुनेर चाहिँ हामी हाँस्थ्यौँ, बेबी I love you भन्ने गीत सुनेर हामी लिटरली हाँस्थ्यौँ। यसमा परेवा भन्छ के भन्छ भनेर भन्ने होइन, जस्तो baby I love you forever भन्ने जुन थियो नि, कोही चाहिँ परेवा भन्दो रहेछन्, कोही चाहिँ अब मरेमा भन्दो रहेछन् होइन।
अह ए
डान्स स्टेपमा पनि बेबी I love you परेवा भन्ने जस्तो जस्तो स्टेप हाल्नु हुँदो रहेछ कि। किन त्यो राखेको भन्दाखेरि परेवा भएकोले राखेको भनेर।
Sabasta Entertainment. Let's talk.
Sabasta Entertainment Let's Talk Yash Raj Garage to talk about his upcoming movie Kirtipur, the Legend of Kirtipur Laxmi, Asar 13 गते रिलिज हुँदैछ। Welcome to the show.
Thank you, thank you.
Okay, अब किर्तिपुरकै चर्चा गरौँ। निकै समय सुनेको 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 सुनेकै भइरहेको थियौँ, यत्रो लामो टाइम के कारणले गर्दा?
है आफूलाई त सुनेको सुनेको, म त कुरेको कुरेको भएको हो नि त। फिल्म बन्न रिलिज गर्न टाइम लाग्यो। जस्तो पहिलो स्टार्ट के भयो, अझ जहिलेदेखि हाम्रो टिमले चाहिँ फिल्म बनाउने भनेर सुरु गर्नुभयो, त्यहाँबाट सुटिङमा जानको लागि 2 वर्ष लागेको छ। किनकि उहाँको सबै तयारी भएपछि एउटा मेन क्यारेक्टर, फिल्मको मेन क्यारेक्टर भनौँ न होइन, त्यो क्यारेक्टर भेटिन नसकेका भएर अनि लास्टमा भेट्यो त्यो क्यारेक्टर म।
म
अनि म भेटिएपछि हाम्रो त्यो म अराउन्ड 1 महिनामा सुटिङ सुरु भएको थियो र सुट सकाउन र त्यसलाई फेरि एडिटिङमा लगेर, किनकि ग्राफिक्स भिएफएक्सको काम एकदम बढी थियो यसमा, त्यो गर्नलाई फेरि अर्को 2 वर्ष लाग्यो। त्यसपछि 2 वर्षमा फिल्म रेडी भयो, फिल्म रेडी भएर अब रिलिज गर्ने, यताउता गर्ने, सेन्सर गर्ने भन्दाखेरि फेरि सेन्सरमा गएर 2 वर्ष अझ अड्क्यो। अनि 2 वर्ष सेन्सरमा अड्किसकेपछि जब सेन्सरले पास गर्यो, हाम्रो प्रड्युसरहरू, हाम्रो जुन टिम हुनुहुन्थ्यो उहाँहरू अलिकति ऊ हुनुभयो त्यो बेलामा कि सायद अलिकति सुस्ताउनु भयो कि होइन, अलिकति उहाँहरू सायद फ्रस्ट्रेट भइसक्नु भएको थियो कि त्यो बेलामा। र केही समय चाहिँ लाग्यो, अब होस् भने जस्तो नै भइसकेको थियो एकचोटि त। अनि अलिक 2-4 ठाउँमा देखाउने स्कुलहरूमा स्पेसल सोहरू भएको छ, जस्तो नेपाल बाहिर क्यानाडा अनि युरोपहरूमा स्पेसल स्क्रिनिङहरू भइसकेको छ, अस्ट्रेलियामा, हङकङमा भइसकेको छ, त्यो देखाउनु भयो।
ए ओके, अह अह
र अब चाहिँ किनभने अब नेक्स्ट मुभीको तयारी भइरहेछ यही टिमबाट, र त्यो मुभी सुरु गर्नु अगाडि चाहिँ यो पनि ल्याएर देखाइदिउँ हाम्रो अडियन्सलाई भनेर। अब चाहिँ भनौँ न यदि सुरु गरेको दिनबाटै हेर्ने हो भने त अलमोस्ट 7 इयर्स पछि यो फिल्म आउँदैछ।
अह ओके। अब कस्तो हुँदो रहेछ एक्टरको मनमा चाहिँ, किनकि फिल्म गरिसक्यो, आफूले कति मेहनत गरेको हुन्छ होइन त्यो क्यारेक्टर, त्यसमाथि किर्तिपुरकै कुरा गर्ने हो भने त हिस्टोरिकल मुभी हो, त्यो क्यारेक्टर डेभलप गर्न, त्यो एरामा पुग्न, त्यो तरिकाको लभर्सदेखि लिएर त्यो गर्न एक्ज्याक्टली त्यही त।
त्यो लभर्स, त्यो एक्सेन्ट, त्यो बडी ल्याङ्ग्वेज कहाँ एकचोटि बस्नु पायो त होइन।
अनि त्यो नै सबै कस्तो डिफिकल्ट कुरा, आफूले कति धेरै एउटा वेबाट भन्यो नि लगानी गरिएको हुन्छ नि त एज अ एक्टर होइन, अनि यो कुरिरहनु पर्दा चाहिँ कस्तो हुँदो रहेछ?
होइन, म त फेरि म साँच्चैकै कुरेँ नि त। फेरि कस्तो भयो भने हाम्रो जस्तो टिमसँगै कुरा हुन्थ्यो, मलाई चाहिँ के थियो भने यो फिल्म आएपछि, यो मुभी आएपछि चाहिँ डेफिनेटली इन्डस्ट्रीमा र अडियन्सको नजरमा हुन्छ नि मेरो, म चाहिँ केही चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ उहाँहरूले, म मेरो थ्रु चाहिँ एज एन एक्टर उहाँहरूले ए यसले यति गर्दो रहेछ अथवा गर्दैन रहेछ, केही त हुन्छ भनेर म कुरा पनि हो यो मुभीको लागि, यो मुभी आओस् न त भनेर केही समय कुरा पनि हो। तर धेरै ऊ हुन्छ नि एज एन एक्टर यो फिल्म आउँछ अनि राम्रो हुन्छ भनेर कुर्दा कुर्दै त्यो फिल्म आउँदै आएन भने त होइन।
अह
त्यो बिचमा, यो बिचमा मैले जस्तो जुन अफरहरू आएको थियो मलाई केही, मैले कति मुभी छोडे पनि हो, एकदम धेरै चाहिँ होइन, एकदम धेरै अफर आएको पनि होइन, तर जुन जुन आयो त्यसमध्ये मलाई अलिकति चित्त बुझेन भने नगर्ने भनेर छोडिदिइहाल्थेँ म। कुनै पनि कुरा चित्त बुझेन, टिम चित्त बुझेन, मसम्म मेरो मान्छे मतलब यो कुरा जो मान्छेले लिएर आयो त्यो मान्छेको कुरा चित्त बुझेन काम नगर्ने, कथा चित्त बुझेन काम नगर्ने, त्यसरी मैले कतिवटा फिल्म छोडाएँ त्यो बेलामा, यो दौरानमा। र अनि अहिले आएर बल्ल त चारवटा मुभी छ मेरो तयार।
अब अहिले त भन्ने हो भने त फेरि ब्याक टु ब्याक आइरहन्छ, बिचमा चाहिँ हराउनु भयो, कहाँ जानुभयो, विदेशी पुग्नु भयो कि भन्नेसम्मका कुराहरू भए होइन?
अब चाहिँ आइरहन्छ, हराएको जस्तै भयो। विदेश चाहिँ पुगेन, घुम्न भने अर्कै ठाउँ अर्कै कुरा हो होइन, नत्र भए छोडेर पलायन हिसाबले चाहिँ भइएन, भइन्न पनि,
अब त भइँदैन पनि होला।
भइँदैन भइँदैन। म यहीँ नै हुन्छु, यहीँ बस्छु, यहीँ गर्छु, गरिरहेको छु, किनकि यहीँ नै हुन्छु म जे होस्।
ओके, अब किर्तिपुरको तपाईँको क्यारेक्टरको बारेमा चर्चा गरौँ। मेकर्सलाई तपाईँले जुन क्यारेक्टर निभाउनु भएको छ पृथ्वीनारायण शाहको, त्यो क्यारेक्टरमा सुहाउने मान्छे खोज्ने टाइम लाग्यो, पछि तपाईँ सुहाउनुहुन्छ वा तपाईँ फिट हुनुहुन्छ भन्ने प्रसङ्ग चाहिँ कसरी आयो सुनाउन?
एकदम यो यस्तो पनि हो, किनकि हामी जति पनि हामीले जुन पढालेखा मतलब जो पढाएको छौँ भन्छौँ नि हामीहरूले, अलमोस्ट सबै नेपालीले हिस्ट्री पढेकै छौँ र हिस्ट्री पढ्ने सबै अथवा किताब पढ्ने सबैले पृथ्वीनारायण शाहलाई एकचोटि देखेकै छौँ, एउटै उहाँको त्यो पोजमा देखाएको छौँ, तर देखाएको छौँ। अनि त्यो पोज त सबैको दिमागमा छ भनेपछि कसैले यो मान्छे पृथ्वीनारायण शाह है भनेर देखायो भने सिधै कम्पेयर त्यो फोटोसँग गर्छ क्या, त्यो यस्तो उभिरहेको फोटोसँग कम्पेयर गरिन्छ। भनेपछि देखिनु पऱ्यो अलिकति त कहीँ न कहीँ आउनुपर्छ नि। र सायद उहाँले हाम्रो डिरेक्टर प्रदीप खड्गी अनि हाम्रो टोटल टिमले नै चाहिँ त्यो देखिने मान्छे नै राख्ने हो यो क्यारेक्टरमा चाहिँ, त्यो देखिनु पऱ्यो, नदेखिने मान्छे ल्याएर अब ल्याएर राखेर भएन। जस्तो बुद्धको रोल छ भने मङ्गोलियन मान्छे ल्याएर गर्न मिलेन नि त नि। त्यो हिसाबले पृथ्वीनारायण शाहको रोलको लागि त्यो सबै देखिने मान्छे ल्याएर राख्ने भन्ने किसिमले उहाँले खोज्नु भएछ। अब सबै काम गर्नुभएको एक्टरहरूदेखि लिएर चलिरहनु भएको एक्टरदेखि लिएर सबैसँग उहाँले कतिसँग भेट्नु पनि भयो, कतिले त आफैले पनि यो म गर्छु भनेर पनि अप्रोच गर्नुभएको रहेछ उहाँहरूलाई। मलाई त केही पनि थाहा थिएन यसको बारेमा होइन। अचानक फोन आयो एक दिन, यस्तो यस्तो फिल्म गर्दैछौँ, हिस्टोरिकल मुभी बनाउँदैछौँ हामीहरू र एउटा क्यारेक्टरको लागि तपाईँलाई भेट्नु पऱ्यो भन्नुभयो। र म त्यो बेलामा हिस्टोरिकल मुभी गर्न हुन्छ भन्ने खालको थिएँ। गएर भेट्दा त मेन क्यारेक्टर भनौँ न, मेन क्यारेक्टर नै रहेछ फिल्मको स्टोरीको मेन क्यारेक्टर नभए पनि त्यो क्यारेक्टरको हिसाबले चाहिँ मेन क्यारेक्टरमै उहाँले मलाई खोज्नुभएको रहेछ। अनि किन नगर्ने, गरेँ।
असहज कतिको भयो?
होइन, असहज त्यति भएन। मैले किनकि मलाई के थियो भने त्यो बेलासम्म मैले एउटा कुरा बुझिसकेको थिएँ। जस्तो कि मैले जब मैले पहिलो मेरो मुभी स्वर गरेँ, अरू एक दुईवटा मुभीहरू गरेँ होइन, मलाई त्यो बेला चाहिँ के थियो भने म टेलिभिजनमा प्रोग्राम चलाउने मान्छे हो, बोलिहाल्छु, भिडियो खेलिरहेको छु, क्यामेरा अगाडि मलाई त्यो छैन, म क्यामेरा पछाडि साई छु, क्यामेरा अगाडि साई छुइनँ म होइन, त्यसमा मलाई प्रब्लम थिएन, बोलिहाल्छु, भिडियोले गर्दा एक्सप्रेसन दिइहाल्छु, त्यसैले एक्टिङ गर्ने ठुलो कुरै होइन भन्ने मेरो थियो दिमागमा।
क्यामेरा अगाडि ठिक छ, छैन।
र मैले दुई तिनवटा फिल्म पनि खेलेँ। मलाई पहिलो फिल्मबाट राम्रै भनौँ राम्रो क्लेम तारिफ पनि आएपछि चाहिँ हो त रहेछ नि भने जस्तो भयो। तर जब दुई तिनवटा फिल्म खेलिसकेपछि चाहिँ नि अनि त्यसपछि मैले होइन यस्तो चाहिँ हुँदैन, एक्टिङ भन्ने कुरा सिक्नुपर्छ, किन म जहिले एउटै काम गरेर देखाएर त भएन नि त, अलिक फरक गर्ने कोसिस गर्नु पऱ्यो, एटलिस्ट के हो त्यो टेक्निक त्यो बुझ्नु पऱ्यो। त्यसको लागि मैले सिक्न थालेको थिएँ। र प्रत्येक फिल्म गर्नु अगाडि म स्क्रिप्ट लिएर हाम्रो वीरेन्द्र हमाल सरकोमा पुग्छु, अहिले पनि उहाँसँग पुग्छु, स्क्रिप्ट उहाँले मजाले बुझाउनुहुन्छ, क्यारेक्टर बुझाउनुहुन्छ अझ पनि। अनि हामी 15-20 दिन त्यो क्यारेक्टरमा काम गर्छौँ त्यो फिल्मको लागि भनेर। त्यो बेला नि मैले त्यही गरेँ, किनकि वीरेन्द्र सरले त पृथ्वीनारायण शाहमाथि नाटक पनि गरिसक्नु भएको थियो, भनेपछि उहाँभन्दा अझ सही मान्छे त कोही हुनै सक्दैन थियो जसले मलाई सिकाओस् त्यो क्यारेक्टर। म उहाँसम्म गएँ, भेटेँ, त्यसपछि उहाँले एकदम अब मजाले उहाँले मलाई दिनुभयो, 10-15 दिनको वर्कसप दिनुभयो। अनि त्यसपछि म पुगेँ, स्पटमा पुग्यौँ, हामीहरू गऱ्यौँ। खै बाँकी कस्तो हुन्छ असार 13 गतेको दिन थाहा हुन्छ।
अब हामीले जेनरली पृथ्वीनारायण शाह भनेर बोल्दा, बुझ्दा, सुन्दा हाम्रो माइन्डमा जहिले पनि पृथ्वीनारायण शाह प्रोटागोनिस्ट हुनुहुन्छ होइन, उहाँ हिरो हुनुहुन्छ, हाम्रो देशको लागि नै हिरो हुनुहुन्छ। उहाँले नै नेपाल एकीकरण गर्नुभयो, 2200 2400 राज्य हुन्छ नि, उहाँले अब लडाइँ गर्नुभयो देशको लागि सबै। एउटा अहिले हामी नेपाल भनेर जति प्राउड फिल गर्छौँ त्यो कसको कारणले गर्दाखेरि भन्दा पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि। हाम्रो एक्ज्याक्टली हाम्रो माइन्डमा उहाँ हिरो हुनुहुन्छ।
हामी राष्ट्रपिता भन्छौँ उहाँलाई।
तर किर्तिपुर यो जुन चलचित्रको चर्चा गरिरहेका छौँ, यो चलचित्रमा पृथ्वीनारायण शाह हिरो हुनुहुन्न, उहाँ भिलन हुनुहुन्छ भन्दा सायद फरक नपर्ला।
ग्रे सेड हुन्छ नि, ग्रे सेड भयो क्यारेक्टर।
एक्ज्याक्टली यो कुरालाई चाहिँ कसरी प्रस्तुत गर्न खोजिएको छ भनौँ न, अडियन्सले कसरी लिनुहुन्छ यो कुरालाई जस्तो लाग्छ?
यस्तो यो चाहिँ नि कसको पोइन्ट अफ भ्यूबाट हामी कुरा गर्दैछौँ भन्ने कुरा हो। जस्तो राम र रावणकै कुरा गर्ने हो भने पनि रावणको लागि राम भिलेन थियो, हाम्रो लागि पो रावण भिलेन हो त।
एक्ज्याक्टली।
तर रावणको लागि र रावणको जति पनि सपोर्टर्स थिए उनीहरूको लागि त राम भिलेन थियो नि त। यहाँ पनि त्यस्तै हो, मतलब पृथ्वीनारायण शाह राम भन्न खोजेँ होइन मैले, तर स्टिल किनकि उहाँले एकदम राम्रो पोजिटिभ थट्सको साथमा अगाडि बढ्नुभयो। जस्तो अब किनकि एउटा अलग अलग भएको भए त अहिले नेपाल भन्ने चिज हुँदै हुँदैन थियो, हामी कि इन्डियामा हुन्थ्यो कि चाइनामा हुन्थ्यो कि कता हुन्थ्यो होइन। उहाँले चाहिँ एउटा अर्कै देश बनाऊँ भन्ने किसिमले लाग्नुभयो।
तर त्यसरी लागिराख्दाखेरि सबै जति पनि जो सानसानो राज्यहरू थियो उनीहरूले आफैले आएर ल हुन्छ नि त मिलाउँ न त भनेर कोही पनि आएनन्, एउटा दुईवटा राज्य पनि आएन ल मिलाउँ भनेर।
आएन।
सबैलाई उहाँले गएर युद्धै गर्नु पर्यो, जित्नै पर्यो।
युद्धै गर्नु पर्यो।
र त्यो बेलामा जस्तो यत्तिकै बसिरहेको आरामसँग रमाइलो गरिरहेको एउटा सहर भनौँ न राज्यलाई एउटा
आफूलाई एउटा राज्य बनेको त्यो नै छुट्टै किङडम थियो नि त।
त्यही त, अब किर्तिपुर पनि त्यही थियो, एउटा अलग्गै राज्य थियो, अलग्गै पुरा आफ्नै सहर आफ्नै फ्यामिली। त्यसरी बसिरहेको मान्छे एउटा कहाँबाट एकजना आयो, एउटा पुरै आएर अब युद्ध गरेर पानीको मुहान बन्द गरिदिएर नालीबाली सबै नष्ट गरिदिएर हुन्छ नि, त्यसरी उनीहरूलाई जित्यो भनेपछि त्यहाँ बसिरहेको मान्छेलाई त स्टिल अहिले पनि पृथ्वी नारायण शाह भिलेन हो त्यहाँको मान्छेको लागि त, किनकि जसले चाहिँ नि हाम्रो त्यस्तो सुखी परिवार त्यो बेलाको जसलाई चाहिँ आएर तहस नहस गर्यो त्यो मान्छे त भिलेनै हुन्छ। यहाँ पनि त्यही हो, किर्तिपुरको पोइन्ट अफ भ्यूबाट किर्तिपुर बनाइएको छ। Kirtipur the legendary of Kirti Laxmi, Kirti Laxmi character main हुनुहुन्छ यसमा। अझ त्यो पोइन्ट अफ भ्यूबाट कुरा गर्नु पर्दाखेरि डेफिनेटली यो क्यारेक्टर अझ भनौँ पृथ्वी नारायण शाह क्यारेक्टर चाहिँ ग्रे सेड देखिन्छ, नेगेटिभ देखिन्छ।
एक्सन कस्तो छ अब यो अहिले जुन हामीले देखिरहेको एक्सन हुन्छ र त्यो बेलाको एक्सन त अभियसली डिफ्रेन्ट भइ नै हाल्छ होइन? कहाँ अहिले मार्सल आर्टखेरि गोली बारुदको कुरा, कहाँ त्यतिखेरको तरबारका कुराहरू हुन्छन् होइन? यो एक्सनहरूको बारेमा चाहिँ अलिकति सुनौँ न।
अब हुन त अब यस्तो किनकि युद्धकै कथा हो, किर्तिपुरको युद्धकै कथा भएको छ भनेपछि तिनवटा त हामीले सुनेकै छौँ, पढेकै छौँ कि तिनवटा युद्ध भएको छ, तिनवटा युद्ध तिनचोटि गरेर बल्ल जितिएको थियो भनेर हामीले सुनेको त्यो तिनवटा युद्ध पुरै हेर्न पाइन्छ फिल्ममा चाहिँ नि। जस्तो पहिलो युद्ध, दोस्रो युद्ध, तेस्रो, अनि पृथ्वी नारायण शाह पहिलो युद्धमा आफै जानुभएको हो युद्ध गर्नुको लागि होइन। त्यसपछि त्यो पहिलो युद्धमा आफ्नो राइट ह्यान्ड कालु पाण्डे जो चाहिँ जति पनि त्यो बेलासम्म जति पनि ठाउँ जितिएको थियो कालु पाण्डेलाई अगाडि राखेर जितिएको थियो, त्यहाँ चाहिँ कालु पाण्डेकै मृत्यु भयो पहिलो युद्धमा। भनेपछि अब अलिकति हरेस खाइसकेको अवस्थामा भाइले चाहिँ म लगेर अहिले तुरुन्तै गएर म जितेर आउँछु भनेर भाइ अगाडि बढेर जाँदाखेरि फेरि भाइको पनि एउटा आँखा फुटेर भाइ पनि ब्याक भइसकेपछि ब्याक स्टेपै गरे, टोटल टिमले नै ब्याक स्टेप गरे, मतलब गोर्खा टिमले नै। अनि त्यो बेलामा 3 वर्ष 4 वर्ष 5 वर्षको समयमा होइन म त्यसरी कहाँ छोड्न सक्छु, म जसरी पनि जित्नु छ भने फेरि 5 वर्षपछि केही रणनीति लाएर के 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 गरेर साम दाम दण्ड भेद भनिन्छ नि, त्यो प्रयोग गरेर चाहिँ नि किर्तिपुरलाई जितिएको हो त्यो बेलामा। अब युद्ध यो सब चिज देखाइएको छ। युद्ध के जस्तो मैले गर्नु परेको थियो पहिलो युद्ध मात्रै गर्नु पऱ्यो, मैले दोस्रो तेस्रो गर्नु परेन। अनि त्यो पनि त्यो तलवारै काम थियो, मजा जस्तो रमाइलो भयो युद्ध गर्न चाहिँ नि, एउटा हातमा ढाल राखेर एउटा हातमा तलवार राखेर हुन्छ नि, जस हाम्रो रमाइलोसँग गरिएको छ। मलाई चाहिँ रमाइलो लाग्यो त्यो फाइट खेल्नलाई चाहिँ नि।
जस्ट ओभरअल एक्सपिरियन्स निकै रमाइलो भयो जस्तो लाग्यो होइन?
अनि बच्चा बच्चा हुँदाखेरि हामी खेल्थ्यौँ नि त कहिलेका बच्चाहरू होइन, ट्याङ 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 त्यही फिल आउँथ्यो कि मलाई चाहिँ नि, बच्चा हुँदा तलवार खेलिरहेको छु भने जस्तो कि।
अब तपाईँलाई हामीले जेनरली चलचित्रहरूमा देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने जुन देखिरहेका थियौँ त्योभन्दा त यो अभियसली एकदमै कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर छ। सायद त्यो क्यारेक्टर फेरि पछि फेरि देखिन्छ वा देखिँदैन त्यो उसको छैन।
देखिनुपर्छ मेरो विचारमा चाहिँ नि, त्यो मेन कुरा हो। गएर यशराज भनेर कसैले भनिदियो भने गयो, त्यसपछि यो फिल्म हेरिराख्दाखेरि कसैले पनि अरे त्यो यशराज हो नभन्नुहोस् भन्ने मेरो चाहिँ इच्छा त्यो छ। को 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 यो मान्छे भन्ने खालको होस् अथवा ए पृथ्वी नारायण शाह है भन्ने खालको फिल भन्ने कुरा कसैले भन्छ भने चाहिँ त्यसपछि बल्ल चाहिँ म चाहिँ खुसी हुन्छु होला।
लुक्समा कति वर्कआउट गर्नु पर्यो?
लुक्समा चाहिँ यस्तो अब किनकि ड्रेसअप भइहाल्यो होइन, अब मेन उहाँलाई चाहिएको जुङ्गा अब आफ्नो नआउने यति आउने त्यो झ्याप्प ठुलो त्यस्तो नआउने होइन। अनि त्यो नआउने हुँदाखेरि हामीले नक्कली जुङ्गा नै युज गर्नु पऱ्यो त्यसको लागि। हाम्रो दुई चारजना क्यारेक्टरले त्यस्तो गर्नु परेको छ फिल्ममा चाहिँ नि, किनकि त्यो अलिक पहिलेको समयमा लामो लामै हुन्थ्यो नि त, यहाँसम्म यसरी घुमाउने खालकै चाहिन्थ्यो।
एकदमै।
अनि त्यो अब हाम्रो अमृत मराठा हुनुहुन्छ मेकअपमा होइन, उहाँले दुई तिन दिनै हामीहरूसँगै बसेका थियौँ सुटिङभन्दा धेरै अगाडि नै। जस्तो कुन ड्रेसहरू सुहाउँछ, कस्तो कलर सुहाउँछ यो क्यारेक्टरलाई चाहिँ नि, युजली हामीले देखेकै सेतो ड्रेसमा हो फोटोमा, फोटो कुरा गर्नुपर्दा। अनि त्यो पनि कुन ड्रेस राम्रो देखिन्छ, दुई तिनवटा ड्रेस पनि ट्राई गऱ्यौँ, अनि मेकअप पनि अलग अलग, जुङ्गा पनि अलग अलग ट्राई गऱ्यौँ। मैले फोटो पनि हाल्थेँ फेसबुकमा त्यो बेलामा, जुङ्गा कस्तो देखाएछ जुङ्गा भन्दा ठाकुर जस्तो देखाएछ भन्थ्यो कसैले, कसैले के भन्थ्यो होइन। अनि त्यसपछि हामीले एउटा जुङ्गा पनि फाइनल गऱ्यौँ, क्यारेक्टर पनि फाइनल गऱ्यौँ, सिपेज पनि फाइनल गऱ्यौँ। अनि जस त्यसरी हामी दुई तिन दिनको सेटिङपछि चाहिँ हाम्रो त्यो मेकअप त्यो गेटअप फाइनल भएको थियो।
पृथ्वी नारायण शाह जस्तो फिलिङ आयो कि आएन त काम गर्दाखेरि?
आउँथ्यो, यस्तो हुन्थ्यो जस्तो जुन मैले त्यो त एकदम हुन्थ्यो, ल्याउनु पनि पर्ने थियो होइन, किनकि अब बस्ने यताउता सबै।
मै हुँ राजा टाइप।
अनि जस्तो श्रीपेजको के थियो भने मेरो अलिकति मलाई लुज फिल भइरहेको थियो कि श्रीपेज चाहिँ नि टक्क राख्दाखेरि मेरो विचार अब टक्क राखेपछि टक्कै हुन्छ होला भन्ने हुँदैन रहेछ कि, चट्ट तल झरिरहने कि त्यो चाहिँ यसो गर्दा तल झर्ने होइन, फेरि मिलाउनु पर्ने, यसो हल्ली फेरि तल झर्ने। अनि ओहो मलाई त श्रीपेजले त टेन्सन दिने भयो त भनेर मैले त्यहाँ कुरा पनि गरेँ किनकि काम गर्दा। तर जब हामी सिनमा जान्थ्यौँ र जब काम सुरु हुन्थ्यो नि, कहिले पनि त्यो चिज याद नआउँदो रहेछ फेरि।
जबसम्म कट भनिँदैन, त्यो जबसम्म त्यो सिनको ह्याङ उत्रिँदैन नि तबसम्म ए मेरो स्लिपलेस त लुज भइरहेको थियो है भन्ने खालको फिलै नहुने क्या। त्योभन्दा अगाडि चाहिँ लुज भइरहेको फिल हुने, जब काम सुरु भइसक्यो सब भइरहेको भइरहेको चलेर सब सक्यो टक्क भयो, केही मतलब नहुने, त्यो स्लिपलेस आफै ठिक्क बसिरहेको रहेछ त्यो बेला चाहिँ काम हुन्जेल चाहिँ नि। तर नहुन्जेल चाहिँ यो पनि हल्लिरहने ला, अनि यो तरबार समाइरहेको छु त्यो पनि नमिल्ला कि बसिरहेको छु, मेरो यही हो मेरो सिंहासन भने जस्तो त्यो के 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 हुने भइ चलिरहने कि दिमागमा त्यो बेला चाहिँ नि। सुरु भएपछि चाहिँ नि भइहाल्ने।
आफूलाई हुन्छ नि ओहो पृथ्वी नारायण शाह त राजावाला टाइपको फिलिङमा कसैले केही भन्यो भने पनि ए कोसँग राजासँग यसरी बोल्ने भन्ने टाइपको त्यो चाहिँ आउँदो रहेछ कि रहेन रहेछ?
त्यो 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 आउँथ्यो सुट गर्दाखेरि स्पेसली मलाई किनभने जस्तो युद्धहरू कुरा भयो नि, युद्धमा त जस्तो कि अब त म चलिहाल्छ, जस्तो सुकै मान्छे पनि जोसँग पनि भए पनि ए तपाईँ त अलिक सिनियर हुनुहुन्छ, तपाईँसँग राम्रोसँग कुरा गर्छु, मलाई किर्तिपुर दिन्छु न भनिँदैन नि त। अथवा तपाईँ त हाम्रो ठाउँ जित्न आउनु भएको छ, बिस्तारै गइदिन्छु यहाँबाट, हामी चाहिँ घर त्यो हुँदैन नि त। युद्ध भनेपछि चर्काचर्की चल्छ होइन, तक्का त चल्छ, के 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 हुन्छ, त्यो सब भयो, युद्ध भयो। अनि युद्धमा पनि जस्तो किनकि किर्तिपुरले पहिलोमा त जितेको हो नि त गोर्खालाई, त्यो जितेको देखाउँदाखेरि जस्तो एउटा सिनमा चाहिँ जस्तो हाम्रो किर्तिपुरको सेनापतिले पृथ्वीनारायण शाहलाई किक हानेर लात हानेर भनौँ न, लात हानेर लडाउने अनि त्यसपछि आउने भन्ने एउटा सिक्वेन्स कम्पोज गरिएको थियो। अनि मैले सोचेँ अरे मलाई लात हान्ने, म त पृथ्वीनारायण शाह पो हो त, मैले दिमागमा त्यो बेला कि कहाँ पृथ्वीनारायण शाह लात हान्ने कुरा गर्नुहुन्छ भनेर मैले त्यसरी नै भनेँ क्या। किनभने जे भए पनि एउटा हामीले त्यस्तो सानोदेखि हेरिरहेको त्यो अलिक हिरो भनिरहेको उहाँलाई होइन, अलिकति अर्कै तरिकाले लडाउनु न, लात हानेर चाहिँ नलडाउनु, राम्रो देखिँदैन, मजा आउँदैन भनेर मैले एउटा आफ्नो कुरा राखिदिएको। अनि उहाँहरूले पनि हो यो कुरा सही हो, नगरौँ न त, लातै चाहिँ नहानौँ भनेर उहाँ लडाउनु चाहिँ भयो, तर लात नहानी लडाइयो।
सेन्सरले कतिको टेन्सन दियो यी सब कुराले? जब तपाईँ आफैलाई लाग्यो भनेपछि सेन्सरलाई त झन् कति लाग्यो होला।
गरेँ नि 2 वर्ष। त्यही त, अब म त खेलिरहेको मान्छे त्यो बेला राजा काम गरिरहेको मान्छे होइन, बनिरहेको भनौँ न राजा काम त्यो बनिरहेको बेलामा त आफूलाई त म त्यो फिल भइ नै रहेको थियो। सेन्सरलाई खै के के लाग्यो के के लाग्यो, 1.5 वर्ष 2 वर्षमा उहाँले अड्काइदिनु भयो, कहाँनिर के लाग्यो पनि थाहा छैन। जब फिल्म आयो सेन्सरबाट बाहिर कुन सिन काट्यो भने केही पनि काटेको छैन भन्नुभयो क्या। किन राखेको त उहाँले 2 वर्षमा के गर्नुभयो त भन्दाखेरि 2 ठाउँमा डायलग म्युट गरिरहेछ, त्यति हो, त्योभन्दा बढी केही गरेको छैन। बिचमा के भएछ भने चाहिँ हाम्रो जब गभर्मेन्ट चेन्ज भयो सेन्सरको हेड पनि चेन्ज भइदिनु भयो र पहिला जसले हेर्नुभएको थियो उहाँले त्यतिकै छोडिदिनु भएछ किनकि पास नगरिकन। अनि नयाँ टिमलाई फेरि जाँदाखेरि हामीले फिल्मै हेरेको छैनौँ, हामीले पास गर्नै मिल्दैन भन्ने फेरि अर्को कुरा, फेरि सेन्सर सुरुवातदेखि फेरि लाग्नु पऱ्यो त्यसको लागि, फेरि उहाँहरूले हेर्नुभयो, त्यसमा 5-6 महिना लाग्यो। फेरि अर्को हेर्नुभयो, जानुभयो, रेगुलर जाने, अब हाम्रो रेगुलर धाइरहने हाम्रो डिरेक्टर प्रड्युसरको टिमहरू रेगुलर जे होस् आखिरमा पास भएर निस्क्यो।
ओके। ओके, अब एन्डमा चाहिँ तपाईँले विभिन्न चलचित्रहरू गर्नुभयो, चलचित्रमा तपाईँले गर्नुभएका क्यारेक्टरहरू रुचाए पनि, स्पेसली मायाको बारेमाको baby I love you forever, यो गीत एकदमै डेन्जर वेमै हिट भयो अहिलेसम्म पनि होइन?
यो भयङ्कर अहिले स्टिल अहिले पनि हिट छ। अनि त्यो मै भने अँ तपाईँ भनेको अहिले चाहिँ कि जस्तो म त्यही जिममा हाम्रो जिममा पनि गएर रनिङ गरेर आउँछु, अनि कतिले यत्तिकै हेरेर हिँड्छन् कतिजना होइन, देखा देखा जस्तो चिना चिना जस्तो होइन। अनि त्यसपछि सुन्छु कि म फाटाफुट्ट baby I love baby I love you भनेर सुनिरहेको हुन्छु कि स्टिल अहिले पनि।
ए
त्यसपछि मेरो किनभने मैले मुभी पनि आएन, नागबेली आयो, तर नागबेली किनकि हाम्रो मल्टी स्टार मुभी थियो होइन, त्यसमा हामीले न त गीत थियो न के गीत थियो, तर त्यस्तो किसिमको त्यसले हाइप पाएन।
गीत थियो पाएन।
स्टिल अहिले पनि मैले बिचमा जति भिडियो गरेँ पनि, जति म्युजिक भिडियो चले पनि मलाई still baby I love you केही केटा भनेर चिन्छन् क्या।
तपाईँलाई त्यो बेलामा लागेको थियो हुन्छ नि यो गीत अब सुट भइरहेको थियो नि त, यो गीतले यस्तो यतिसम्म
बेबी I love you कहाँ बेबी I love you भन्ने गीत जस्तो कि म त्यो बेलामा टिभी फिल्ममा काम गर्थेँ होइन, टिभी फिल्ममा जब गर्थेँ, एज अ होस्ट जब गर्थेँ र मैले गीत त्यहीँ लिएर हाम्रो सबै जति पनि हुनुहुन्थ्यो हाम्रो स्टाफ सबैलाई सुनाउँथेँ कि म हाम्रो हाम्रो यो नयाँ फिल्मको गीतहरू सबै गीत राम्रो छ, यो गीत सुनेर चाहिँ हामी हाँस्थ्यौँ। बेबी I love you भन्ने गीत सुनेर हामी लिटरली हाँस्थ्यौँ।
तर म्युजिक त्यस्तो छ नि त, बेबी I love you.
म हाम्रो जीवन थापा भन्ने मल्टिमेटको डिरेक्टर हुनुहुन्छ, एडिटर हुनुहुन्छ, उहाँ र म त बसेर हाँसेकै छु एकछिनसम्म, म अहिले पनि याद गर्छु त्यो कुरा क्या। अनि हामी दुवैजना र प्लस अरूले पनि हामीले एकदमै आशा गरेको गीत चाहिँ अर्को थियो, राजपाल राईले गाउनुभएको गीत थियो, बसी यति नै माग्छु म देउतासँग भन्ने।
ओके,
भिजुअल पनि एकदम राम्रो बनेको थियो, के कि हामी सबैलाई यो गीत चाहिँ चल्छ, यो गीत चल्छ भनेको थियो। गीत त कहाँ गयो कहाँ गयो, यो गीतले यसरी मतलब मार्केट लिइदियो, यसरी यो गीत चल्दियो कि अरू सबै गीतलाई सुताइदियो यसले।
तर होइन कस्तो कि रमाइलो पारामा हुन्छ नि, म्युजिक पनि त्यही वेमा छ नि त होइन?
अनि
अनि त्यो मान्छे कन्फ्युज हुने, यसमा परेवा भन्छ के भन्छ भनेर भन्ने होइन। जस्तो baby I love you forever भन्ने जुन थियो नि, कोही चाहिँ परेवा भन्दो रहेछन्, कोही चाहिँ अब मरेमा भन्दो रहेछन् होइन, फरेभर
ए बेबी I love you अनि फरेभर गरेर जान्छ नि त फेरि।
त्यो वर्डलाई। अनि कति ठाउँमा त अझ त्यो बेलामा जस्तो रियालिटी सोहरू, डान्सिङ कम्पिटिसनहरूमा चाहिँ अब परेवा त परेवा, डान्स स्टेपमा पनि बेबी I love you परेवा भन्ने जस्तो जस्तो स्टेप हाल्नु हुँदो रहेछ कि। किन त्यो राखेको भन्दाखेरि परेवा भएकोले राखेको भनेर त्यो राखेको क्या त्यो चाहिँ नि
ए फरेभरलाई परेवा जाँदो रहेछ।
परेवा,
ए ओके
त्यो त्यसरी सुन्नु हुँदो रहेछ कि उहाँहरूले चाहिँ नि।
ओके, सो अडियन्सको चोइस हो कुन बेला कुन कुरा कतिखेर कसरी स्टिक हुन्छ।
एकदम त्यही त। अहिले त हुन त आफूलाई पनि त्यही गीत मन परिरहेछ, रमाइलो छ।
तर होइन, रमाइलो छ नि, रमाइलो छ एकदम।
त्यो पहिलोपटक सुन्दा मात्र हाँसे हामी हाँसे त फेरि यस्तो नि त, किनभने तपाईँको ट्युनिङ कुरा गर्नुहुन्छ भने होइन, यो गीतको चाहिँ नि जुन जस्तो नेपाली वर्ड जुन छ त्यसलाई जस्तो के अरे जस्तो यो गीतको नेपाली ट्युनिङलाई चाहिँ नि नेपाली वर्डहरूलाई चाहिँ अलिकति मोडर्नाइजमा गाइएको छ र जुन इङ्ग्लिस वर्ड छ बेबी I love you, अनि त्यो चाहिँ पुरै नेपाली तालमा के बेबी धिङ किन धिङ धिङ गरेर गाइएको छ नि त होइन। अनि त्यो चिज चाहिँ हामीलाई सुरुमा सुन्दाखेरि चाहिँ नि कसरी गायो होला,
अलि अचम्म लागे पनि तर अहिले सुन्दाखेरि पनि रमाइलो लाग्ने खालको गीत छ नि त होइन।
रमाइलो छ। स्टिल अहिलेको सानो सानो बच्चालाई सुन्यो भने पनि मजाले, मेरो छोरा पनि त्यो सुन्दाखेरि नाचेर बसिरहेको हुन्थ्यो।
Okay, so thank you so much हाम्रो स्टुडियोसम्म आइदिनु भयो। जसरी अरू मुभीहरूमा तपाईँलाई रुचाइरहनु भएको छ, म्युजिक भिडियोहरूमा तपाईँ चलिरहनु भएको छ, अब कीर्तिपुरमा डिफ्रेन्ट क्यारेक्टर छ, डिफ्रेन्ट रोल छ, तपाईँले आफ्नो तर्फबाट 100% दिने कोसिस पक्कै पनि गर्नुभएको छ, त्यो थाहा छ। अडियन्सले पनि एकदम रुचाउनुहोस् कीर्तिपुरको लागि। All the very best.
Thank you so much. मलाई यहाँ बोलाएर एकछिन भए पनि कीर्तिपुरको बारेमा बोल्ने मौका दिनुभयो। हाम्रो अब अडियन्सले डेफिनेटली असार 13 गतेको दिनमै उहाँहरूले डिसाइड गर्ने हो के हो त कस्तो हो त भन्ने कुरा। मेहनत सबै फिल्ममा मेहनत गरिएको हुन्छ, सबै जस्तोसुकै फिल्म जस्तोसुकै फ्लप फिल्म बनाउन पनि मेहनत उत्तिकै गरिएको हुन्छ। यसमा पनि हामीले गरेको छौँ, त्यो माथि अब पर्खाइ नै यति लामो भइसकेको छ यो फिल्मको त होइन। अब आइरहेछ कतिलाई त हेस होस् भन्ने जस्तो नै भइसक्यो होला अडियन्सलाई। त्यो त्यस्तो नसोच्नुहोस्, गएर 2 घन्टाको फिल्म हो हेर्नु होला असार 13 गते। र त्यसपछि यहाँले किनकि हामी सबैले पढाएको चिज हो, यसलाई भिजुअलाइज गर्न पाइन्छ, हेर्न पाइन्छ र साथै पढेको जुन अर्को पार्ट छ त्यो हेर्न पाइन्छ। त्यसले गर्दा सायद छुटाउनु हुँदैन यो फिल्म।
ओके, यस, असार 13 गते डेट होइन त?
असार 13 जुन 28।
Okay, thank you, thank you so much.
Thank you, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.